likenepal.com, leading the Nepalese entertainment.
मेरो नाम बिनोद सेन, घर पाल्पा। मेरो गजल शेरहरू यसरी यसरी सुरु हुन्छ। कुनै बेला यो जिन्दगी रङ्गीन पनि थियो, कुनै बेला यो जिन्दगी रङ्गीन पनि थियो, बिन्दास बिना सञ्चोक विहीन पनि थियो। कुनै बेला यो जिन्दगी रङ्गीन पनि थियो, बिन्दास बिना सञ्चोक विहीन पनि थियो। चल्थे सबै पात पूर्जा, चल्थे सबै पात पूर्जा त्यसै त्यसै उमङ्गको, चल्थे सबै पात पूर्जा त्यसै त्यसै उमङ्गको, कसरी पो यो आउँथ्यो ऊर्जा मेसिन पनि थियो। बिन्दास बिना सञ्चोक विहीन पनि थियो। एकाएक नसोचेको फाटो आयो जिन्दगीमा, एकाएक नसोचेको फाटो आयो जिन्दगीमा, सायद त्यही दिन उनको शुभ दिन पनि थियो। कसरी पो आउँथ्यो ऊर्जा मेसिन पनि थियो। यो वैकल्पिक शेर। सजिलै दियो चोट पुग्ने गरी सहर्ष स्वीकारे, सजिलै दियो चोट पुग्ने गरी सहर्ष स्वीकारे, दैव लाग्यो तुच्छ वचन सङ्गीन पनि थियो। सायद त्यही दिन उनको शुभ दिन पनि थियो। एकान्तमा घरिघरि जिस्काइदिन्छ अतीतले, एकान्तमा घरिघरि जिस्काइदिन्छ अतीतले, नछुट्ने नशा लाग्यो पक्कै अफिन पनि थियो। दैव लाग्यो तुच्छ वचन सङ्गीन पनि थियो। यो अन्तिम शेर। चाल्नु जस्तो भो मुटु, चाल्नु जस्तो भो मुटु तडपाई अनि भोगाईहरूले, चाल्नु जस्तो भो मुटु तडपाई अनि भगाईहरूले, यता ठुकुराई प्यार उता जस्मिन पनि थियो। नछुट्ने नशा लाग्यो पक्कै अफिन पनि थियो। कुनै बेला यो जिन्दगी रङ्गीन पनि थियो, बिन्दास बिना सञ्चोक विहीन पनि थियो। दोस्रो गजल थोरै सञ्जालमा यसो छ। सुन्दर तस्बिर राख्दै हाजिरी लगायो, सुन्दर तस्बिर राख्दै हाजिरी लगायो, मनको उकुस मुकुस तनाव हटायो। सुन्दर तस्बिर राख्दै हाजिरी लगायो, मनको उकुस मुकुस तनाव हटायो। सञ्जालभरि तिम्रै रूपको चर्चा चल्छ, सञ्जालभरि तिम्रै रूपको चर्चा चल्छ, चिन्छन् सबै फोटावाली नाम कमायो, मनको उकुस मुकुस तनाव हटायो। अनायास एकान दुकान मैदान बन्दै, अनायास एकान दुकान मैदान बन्दै, रूपको जालमा पर्दै प्यारमा फसायो, चिन्छन् सबै फोटावाली नाम कमायो। दोषी दुवै हौँ मेरो मात्रै थिएन गल्ती, दोषी दुवै हौँ मेरो मात्रै थिएन गल्ती, पञ्च सामु आफूलाई निर्दोष बनायो, रूपको जालमा पार्दै प्यारमा फसायो। युद्धमा हारेको सिपाही झैँ खुम्सिएको, युद्धमा हारेको सिपाही झैँ खुम्सिएको, दिन फेरि भेट्न भन्दै सन्देश पठायो, किन फेरि भेट्न सन्देश पठायो, पञ्च सामु आफूलाई निर्दोष बनायो। सुन्दर तस्बिर राख्दै हाजिरी लगायो, सुन्दर तस्बिर राख्दै हाजिरी लगायो, मनको उकुस मुकुस तनाव। धन्यवाद।